हैन, तपाईलाई पावर अफ सबकन्सियस माइन्ड भन्ने थाहा छ? एउटा यस्तो कुरा हो जुन कुरा हाम्रो भित्र सबकन्सियस माइन्डभित्र हुन्छ कि त्यो कुरा, तर हामीलाई पनि थाहा हुँदैन कि त्यो हाम्रो सबकन्सियस माइन्डभित्र छ भन्ने कुरा हामीलाई पनि थाहा हुँदैन, तर त्यो हामीभित्र हुन्छ कि। त्यो भनेको के हो भन्दा हामीले आफूलाई जस्तो सोचिन्छ नि त्यस्तै भइन्छ कि। यदि हामीले आफूलाई केही कुराहरूलाई दिमागमा लिएर केही पहिलाका विगतका कुराहरू सम्झेर आफूलाई दुखी सोचियो भने हामी दुखी भइन्छ कि। तर आफूले एकदम के सकारात्मक कुराहरू सोचेर मनैभित्रैबाट हामी सबको सबकन्सियस माइन्डले त्यही फिल गर्छ, हामी त्यस्तै भइन्छ कि एकदम। त्यही भएर हामीले नराम्रो सोच्यौँ भने हामी त्यस्तै भइन्छ र राम्रो सोच्यौँ भने हामी राम्रो भइन्छ सधैँ। त्यही भएर सबकन्सियस माइन्डमा सधैँ राम्रो सोच्ने, सधैँ आफूलाई दुखी भए पनि कहिले पनि दुखी नसोच्ने, म खुसी छु भन्ने, आफूलाई जे कुरा पनि के गर्न सक्छु भन्ने, कन्फिडेन्ट हुने, कहिले पनि त्यो सबकन्सियस माइन्डभन्दा कहिले पनि कमजोर फिल नगर्ने कि आफूलाई एकदम बलियो फिल गर्ने गरियो भने हामी एकदमै स्ट्रङ भइन्छ। कहिले पनि आफूलाई कमजोर सोच्ने होइन मान्छेले, त्यो हाम्रो सबकन्सियस माइन्डमा रहन्छ। हामीले एकचोटि एउटा नेगेटिभ थट सोचियो भने त्यो हाम्रो सबकन्सियस माइन्डमा बसिरहेको हुन्छ कि, अनि त्यसले गर्दा हामीलाई आफैलाई थाहा हुँदैन, तर त्यसलाई हामीलाई कति नकारात्मक रूपमा असर पारेको हुन्छ हामीलाई थाहा हुँदैन। त्यही भएर आफ्नो दिमागमा नेगेटिभ कुराहरू लिँदै नलिने, कहिल्यै पनि नसोच्ने के त्यो के होला ऊ होला कसरी गर्ने, यस्तो भयो मेरो त उस्तो भयो भन्ने मन सोच्छ नि, त्यो केही पनि नसोच्ने, ओके पोजिटिभ सोच्ने, यो म गर्न सक्छु या म सबैभन्दा स्ट्रङ छु, मैले जे कुरा नि गर्न सक्छु, म कन्फिडेन्ट छु, म लाइफमा अगाडि बढ्न सक्छु, मैले लाइफमा यो गर्ने हो त्यो गर्ने हो भनेर हामीले सबकन्सियस माइन्डमा लियौँ भने युनिभर्सले हामीलाई त्यही कुराहरू प्रिडिक्सन गर्दै गर्दै जान्छ कि।